राजावादी त किन नबोल्ने, राजा किन नबोल्ने? म त बोलिरहेको छु होइन, राजा त स्वाभाविक हो नि। अब अर्को चाहिँ तपाईँको एउटा दुईवटा मान्छेहरू छन् त्यहाँ राजालाई उचाल्नेहरू, जो चाहिँ मान्छेहरू म राजनीतिक मान्छे भन्दैन। बालेन पनि मै जस्तो हाम्रै जस्तो लाग्छ, हर्क साम्पाङ पनि अब हाम्रै लाइनमा छन् होइन। अब हर्क साम्पाङ र बालेन नभए भए ज्ञानेन्द्र साई पनि हाम्रै लाइनका हुन् भन्थे तिनले, बुझ्नु नि के।
हो।
अनि यो भन्न पछि नपर्ने मान्छे, ऊ चतुर्यै मान्छे हुन् होइन, चतुर्यै गरेर खाइरहेका छन्, दुनियाँलाई ठगिरहेका छन्, त्यो भइरहन्छ त्यो।
त्यसो भए हिजो प्रचण्डसँग दुर्गा प्रसाईले सहकार्य गर्नुभएको थियो, सम्भवतः दुर्गा प्रसाईमा त्यही आह्वान।
राजा चाहन्छन् दुई तिहाई बहुमत लिएर ल्याएर राजा त्यो भन्न सक्नु पर्थ्यो राजतन्त्रवादीहरूले के, राजा लड्ने होइन कि चुनावमा, बुझ्नु भने राजाको सट्टामा राजतन्त्रवादीहरू जन्म चुनाव गरेर, फेरि जन्म सङ्ग्रह नै होइन, चुनाव गरेर दुई तिहाई ल्याएर अनि गर्न सक्नु पऱ्यो कि सम्भव छैन।
राजाको सट्टामा राजतन्त्रवादीहरू।
राजालाई पनि मैले के भन्छु भने उहाँलाई चाहिँ एउटा बुद्धिमती ढङ्गले आफ्नो व्यवसाय एउटा परिवार पालेर राम्रोसँग बस्नुहोस्। देशको लागि माया तपाईँलाई मात्र होइन, हामीलाई पनि बढी छ। तपाईँले पनि के के गरेका छन् हामीले पनि सुनेका थियौँ होइन, अब यो धेरै कुरा हामीले सुनेका थियौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको राजावादीहरूलाई पनि मैले चाहिँ धेरै नसफलाउन भन्छु। त्यो जो राजतन्त्रवादीहरू भने उनीहरूले एउटा पार्टी खोलेर बसेको त पाइन्छ क्या। राजा मैले चाहिँ मेरो व्यक्तिगत विषयमा भने राजा त्यति सजिलो आउँदैन, एक त त्यो संविधानले पनि अहिले दिँदैन है। दोस्रो कुरा राजाले त्यो बोल्दैमा पुरै चाहिँ देशको राजनीति गर्ने मान्छेहरू त्यो हिजो खाइरहेको मान्छे अब खाना नपाउने भने आत्तिनु त स्वाभाविकै हो होइन।
हो।
तर त्यो राजा आइहाल्छ भन्ने चाहिँ छैन, किनकि तपाईँको अहिले चाहिँ राजतन्त्र भनेको हिजो चाहिँ सबै जनताले उपभोग गरिसकेका हुन्। हामीले पनि थाहा छ चारजना मान्छे बोल्न नहुने अवस्थादेखि लिएर राजतन्त्रको विरुद्धमा लडेर आयौँ होइन। तर यो छोटे राजाहरूको भनौँ न, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो तिनवटा पार्टीको अत्याचारले गर्दाखेरि देश उकुस मुकुस भएको छ के।
हो।
राजावादी त किन नबोल्ने, राजा किन नबोल्ने? म त बोलिरहेको छु होइन, राजा त स्वाभाविक हो नि। अब अर्को चाहिँ तपाईँको एउटा दुईवटा मान्छेहरू छन् त्यहाँ राजालाई उचाल्नेहरू, जो चाहिँ मान्छेहरू म राजनीतिक मान्छे भन्दैन, कहाँनिर के बोल्ने भन्ने पनि थाहा छैन तिनलाई। राजावादीको झन्डा बोकेर आफ्नो पेट पाल्ने मान्छेहरूसँग लागेर त्यो हुन्न। तर यो देशलाई साँच्चीकै भन्ने हुन्छ नि, यो देशको यो तिनवटा दलले गर्दा नै राजावादीहरू यस्तो अवस्थामा आएको छ। अब यसलाई चाहिँ युवाहरूले चिर्न सक्नुपर्छ।
भनेपछि तपाईँको भाष्य र आम जनता त्यसलाई के विश्वास गरिरहेका छन् भने राजा आउन मानेका छैनन्, राजावादीले टाउको लगाएर धपक्क शिरपेच राखिदिन्छु भनिराख्दा यो सपना पुरा हुँदैन भन्ने कुरा चाहिँ तपाईँ मान्नुहुन्छ।
म त यो पुरा हुँदैन, यो बिल्कुलै पुरा हुँदैन। यो राजावादी राज सरकार राजसत्ता आउँदैन देशमा।
अहिलेको हविगतको आवश्यकता चाहिँ राजा हो।
अहिलेको आवश्यकता पनि म चाहिँ राजा ठान्दिनँ है, किनभने यिनले पनि हामीले धेरै वर्ष हेऱ्यौँ नि होइन, यिनको शासनकालमा पनि धेरै चिजहरू हेऱ्यौँ नि हामीले।
हो।
त्यो होइन कि हामीले बुझेको भने के हो भने साँच्चैकै लोकतन्त्र अनुसारले यो देशका राजनीति गर्ने मान्छेहरूले गर्न नसकेपछि राजाले सल्लाह स्वाभाविक हो। यति कुरोलाई मैले चाहिँ धेरै ठुलो अनर्थ ठानेको छैन। राजा ल्याउनलाई भनेको त यहाँ त दुई तिनवटा कुरो हुनुपर्छ। हेर्नुहोस्, एउटा त अब मैले तपाईँले कसरी बुझ्नु भएको छ, हिजो एउटाले बोले सुने मैले, के सुने भन्दाखेरि राजा केपीले नै बोलेको, राजा यदि आउने हो भने चुनाव लडेर आऊ भनिदियो। हेर्नुहोस्, राजा बनेर चुनाव लड्ने अधिकार छ र?
छैन।
देशमा कानुनै छैन त्यो, छ र त्यो?
छैन।
राजा बन्नलाई चुनावले अधिकार दिएको छ। अनि के बोल्छ प्रधानमन्त्रीले हेर्नुहोस् त तपाईँ, उसले के भन्नुपर्छ भने राजतन्त्रवादीहरू राजा चाहन्छन् दुई तिहाई बहुमत लिएर ल्याएर राजा त्यो भन्न सक्नु पर्थ्यो राजतन्त्रवादीहरूले के, राजा लड्ने होइन कि चुनावमा, बुझ्नु भने राजाको सट्टामा राजतन्त्रवादीहरू जन्म चुनाव गरेर, फेरि जन्म सङ्ग्रह नै होइन, चुनाव गरेर दुई तिहाई ल्याएर अनि गर्न सक्नु पऱ्यो कि।
राजाको सट्टामा राजतन्त्रवादीहरू। तर काठमाडौँको माहौल र हिजो अस्तिको आन्दोलनले हेर्ने हो भने त लगभग तपाईँको त्यो सपना, तपाईँले जुन भन्नुभयो नि त्यो शब्द पुरा हुने देखिन्छ नि।
अब यो मैले पनि देखाएको छु, हेर्नुहोस्, युवा परिचालन मैले पनि गर्छु, तर म कहाँ हुने युवा चाहिँ मैले मेरा साथीहरूलाई भन्छु, एकजना मान्छेलाई पनि मैले के पनि खर्च पानी दिँदैन, बेरोजगार छन्। एमाले बोलाऊ त्यही युवा हो, काङ्ग्रेसले बोलाऊ त्यही युवा हो, माओवादीले बोलाऊ त्यही युवा हो, राप्रपाले बोलाऊ त्यही युवा हो, सर्टेन मान्छे बाहेक त्यही युवा हो नि। हेर्नुहोस् यहाँ अहिले त तपाईँको त मिडिया जमाना छ, ठ्याक्क सेट गरिदिन्छ, ग्रुप बनाउँछौँ, ल यति आउँछ अरे, हामीले भोगेको चिज हो नि प्रभु, यो त ठुलो कुरो होइन क्या। यो राजावादीहरूले त तपाईँको यिनको त पैसा कति फाल्छन् फाल्छन् हेर्नुहोस् त्यहाँ होइन। त्यस कारणले गर्दा यसलाई मैले धेरै आश्चर्यजनक मानेको छैन हेर्नुहोस् त्यहाँ, बुझ्नु भने के।
तपाईँले उठाउनु भएको गम्भीराहरू एमालेको आन्दोलनमा जाने पनि त्यही युवा, राजावादीको आन्दोलनमा जाने पनि त्यही युवा, काङ्ग्रेसको आन्दोलनमा जाने पनि त्यही युवा, सबै किनेर गएका हुन् भन्ने हो।
अधिकांश चाहिँ हुन्छन् हेर्नुहोस्। त्यसलाई हामीले जाउँ न आज जाउँ भनेको छ साथीले, जाउँ जाउँ, होइन, हिजो पनि त मैले त आन्दोलन गरेर आएको मान्छे हो नि त म पनि, होइन? यसरी लिएर जाने कति जान्छ के त पछाडि पछाडि हिँड्न तँलाई नदेखे पनि भनेर पनि आइरहेका हुन्छन् भनेपछि अब यसरी देश चल्दैन है।
मैले प्रश्न गरेँ, तपाईँ माओवादीसँग नजिक पनि हुनुभयो, माओवादीसँग सहकार्य गर्नुभयो, हिजो द्वन्द्व पनि लड्नुभयो। शान्ति सम्झौतामा माओवादी र राजाको विस्तृत रूपमा गोप्य सम्झौता छ अरे, कुनै कालखण्डमा राजा आउन सक्छ भन्छ नि।
यो त छैन होइन, गोप्य सम्झौता मैले चाहिँ बुझ्दिनँ होइन। म एउटा माओवादीको पूर्व माओवादीको कार्यकर्ता थिएँ र बिचमा नेता पनि भएको थिएँ, पछि यिनका कारणले मैले छोडेँ भनिहालेँ। राजावादीको तालमेलमा के भने प्रचण्ड जस्तो चतुर्याई मान्छेले नगर्ला भन्न सकिन्न है। किन भन्नुहोस् न, अहिले उसले के भनेको थाहा छ? बाहिर बाहिर सुन्नु भएको छ हिजो आज उसको अभियानमा के भन्छ भने के अरे बालेन पनि मै जस्तो हाम्रै जस्तो लाग्छ, हर्क साम्पाङ पनि अब हाम्रै लाइनमा छन् होइन। अब हर्क साम्पाङ र बालेन नभए भए ज्ञानेन्द्र शाही पनि हाम्रै लाइनका हुन् भन्थे तिनले, बुझ्नु नि के। अनि यो भन्न पछि नपर्ने मान्छे, ऊ चतुर्याई मान्छे हुन् होइन, चतुर्याई गरेर खाइरहेका छन्, दुनियाँलाई ठगिरहेका छन्, त्यो भइरहन्छ।
त्यसो भए हिजो प्रचण्डसँग दुर्गा प्रसाईले सहकार्य गर्नुभएको थियो, सम्भवतः दुर्गा प्रसाईमा त्यही हावामा गएको हुनसक्छ। यति बेला दुर्गा प्रसाईले के भन्नुभयो भने बालेन्द्र शाहले थपक्क मेयरबाट राजीनामा दिएर हामीसँग हाम्रो अभियानमा आयो हुन्छ भन्नुभयो। भनेपछि त्यही हो ताल।
त्यो सेम उस्तै हो, म अरू दुईजनाको ताल उस्तै हो। त्यो चाहिँ के भने घिउको लड्डु मनुष्य त भनेर भन्ने जस्तै हो होइन। बालेन्द्र शाह भनेको तपाईँको यो देशको चाहिँ तपाईँको कुनै पनि यो राजनीति गर्ने मान्छेहरूको वितृष्णाको फल हो, बुझ्नु भने त्यो राज्यको लागि अहिले के भएको छ, ऐजहरू भएको छ, बुझ्नु भने त्यो ऐजहरू बेलामा सकेन भने के हुन्छ, रुखै खाइदिन्छ, तर खाइदिन्छ।
हो। हो।
अब रुख गइसकेको छ, अब मानवमा अब ठाउँ छैन, बुझ्नु भने के, अब त्यो ऐजरूले रुख खाइसक्यो भनेको बालेनले खाइसक्यो, जे गरे पनि खायो क्या। किन भन्नुहोस् न, एउटा तपाईँलाई बालेनले हिजो अस्ति के भन्यो देख्नु भएको छ तपाईँले, एउटा कर्म कार्यकारी सचिव फिर्ता गरिदियो भने किन 12 तल्लाको घरलाई 18 तल्लामा पास गर्दैछ, नक्सा पास गर्दैछ, घर बनाएको छैन के छैन, नक्सा पास गरिदियो। हेर्नुहोस् त्यहाँ मिल्छ यो त, भ्रष्टाचारी भएन निकालिदियो। सरकार अहिले बालेनसँग दोहोरी खेलिरहेको छ हेर्नुहोस् यहाँ।
त त्यति बेला त बालेन्द्र शाहकै सिग्नेचर छ भनिएको छ त। बालेन्द्र शाहले नै सिग्नेचर गरिसकेपछि उहाँले चाहिँ अर्थात् कार्यकारी प्रमुख जो हुनुहुन्छ अर्थात्
त्यो त यस्तो नि त, सबै सम्पन्न भएको छ भन्यो के भन्यो होइन, त्यो कार्यकारी सबै हेरे त बालेन शाहले होइन नि, कार्यकारी चाहिँ सरकारको भने के हो त, उसले ल्याएर फाइल दिने हो क्या, सर यतिसम्म भयो यो सम्म गर्यो भनेर के।
तर आँखाले देख्ने कुरामा पनि त्यो कुरामा विश्वास गर्नुपर्छ त बालेन्द्र शाहले।
होइन त्यो त गर्नु पर्थ्यो। बालेनको त त्यसमा केही त्रुटि भयो होला, मैले पनि इन्भेस्टिगेसन गरिराखेको छु त्यसमा होइन, बालेनको नि यसमा चाहिँ केही रङ भयो कि भन्ने लाग्छ। तर अहिले बालेनकै गल्ती भयो नि अहिले जनताले चाहिँ तपाईँको बालेनलाई छोड्नेवाला छैन, किनभने अहिले राज्य त देखिरहेको छ, देख्नु भएको छ नि तपाईँले, कुलमानलाई 0 दिएको छ नम्बर, अनि यस्तो राज्य छ, 0 ल्याउने मान्छे हो भन्नुहोस् त। अनि राजतन्त्र सलबलाउँदैन, राजतन्त्र किन सलबला भन्दा त बालेनले हिजो आज के अरे कुलमान घिसिङले के गरेन भन्नुहोस् त। हिजो नेपालमा मेरो ख्यालमा 24 अर्ब वार्षिक घाटा थियो, अहिले कति अर्ब पुर्यायो फाइदा?
हो।
47 अर्ब पुर्याएको छ उसले फाइदा, बुझ्नुभयो नि कि। नेपालको चुहावट बत्ती चुहावट 15% मात्रै ल्याउन सक्यो भने हामी असाध्यै ठुलो काम गर्थ्यौँ भनेर उसलाई जिम्मा दियो। उसले कति पर्सेन्ट ल्याइदियो? 12%, 12.5%मा ल्याइदियो बत्ती चुहावट। लोड सेडिङ कति घन्टा हामीले घोपेको भोग्या पहिला? 18 घन्टाको भोग्या हो नि। जब चाहिँ कुलमान घिसिङ आयो, घाटाको विद्युत प्राधिकरणलाई नाफामा पनि लग्यो, अनि त्यसपछि के गर्यो उसले? चुहावट पनि कन्ट्रोल गर्यो, तामाकोशी अप्पर कोशी के यो तामाकोशी 3 के भनौँ यो सबै भोटेकोशीको सबै चाहिँ त्यो उसले चाहिँ बेलैमा सम्पन्न पनि गर्यो, गरे गरेन भन्नुहोस् त। आज सरकार त्यसलाई 5वटा चिठी काट्दैछ, अनि यस्तोको विरुद्ध राजा नबोलेर कसले बोल्छ त भन्नुहोस् त? म त बोलिरहेको छु त्यो विरुद्धमा, राजा बोल्दैन।
यसको परिणाम के हो भने तपाईँलाई थाहा छ कि छैन, भर्खरै मात्र देशको ऊर्जा जलस्रोत मन्त्री र कुलमान घिसिङ एकैचोटि भारत जानुभयो, तर मन्त्रीलाई थाहै नदिकन कुलमान घिसिङले चाहिँ महँगो रूपमा भारतबाट बिजुली किनेको छ। यसको उपज पनि त हुन सक्छ नि।
होइन, भारतलाई बिजुली किनेको त त्यो पहिला हो, सुरुको अवस्थामा, अहिले बङ्गलादेशलाई बेचिराखेको छ, देख्नु भएको छ। र मैले तपाईँलाई एउटा अचम्मको कुरा, तपाईँले हिजो अस्तिको भिडियो क्लिप हाल्नुहोस्, तपाईँहरूलाई मैले अनुरोध गर्छु, त्यो हाम्रो के भन्छ दीपक खड्काको ऊर्जा मन्त्री, उसको संसदमा बोलेको त्यो आवाज सुन्नुभयो भने बिचरा मुख सुकेर हैरान भइसक्यो थियो, के बोल्नु के बोल्नु, अब सारा जनताले कुलमानलाई भनेको छ, छैन भन्नुहोस् त। म त एकदम भन्छु नि, अहिलेसम्म नेपाल सरकारको त्यत्रो घाटा गएको यति छिटो नाफा ल्याउने कुलमान घिसिङ हो, अरू होइन।
त जस्तो माओवादीले लिन्छन्।
एउटा माओवादी त्यो व्यक्तिहरू कुलमानले म माओवादी भनेको छैन नि, छ र?
छैन।
माओवादीले माओवादी जसको पनि जस लिन्छ क्या, जसले राम्रो काम बालेनलाई जस लिइरहेछ त, बालेन माओवादी हो र। हर्पङ साम्पाङ त हामी जस्तै लाग्छ, हाम्रै विचार बोकेको मान्छे हुन्छ, हर्पङ साम्पाङ माओवादी हो त है। त्यस कारणले मैले के भन्न खोजेँ भने कुलमान घिसिङलाई राज्यको सबभन्दा राम्रो काम गरेको मान्छे हो अहिलेसम्म हामीले बुझिआउँछ। ल एकजना मान्छे देखाउ त त्योभन्दा राम्रो काम गर्ने मान्छेहरू,
बालेनभन्दा माथि मान्नुहुन्छ?
म त मान्छु। किनभने मैले 18 घन्टा लोड सेडिङ भोगिरहेको हो नि। हेर्नुहोस् त, आज त्यो लोड सेडिङ ब्याट्री बेच्नेहरू कहाँ पुगे? जम्मै एमालेको दलालहरू हो नि तिनीहरू। आज फेरि त्यो गर्न पाएको छैनन्, खान पाएको छैनन्, भ्रष्टाचार गर्न पाएको छैनन्। समयमा काम गर्ने मान्छेलाई समयमा चाहिँ तपाईँको अहिले त्यति मात्रै कुलमान घिसिङले यति गरेको छ कि त्यो त सीमा साँधी छैन। हेर्नुहोस् तपाईँको साँच्चै हो, त्यो त हेऱ्यो भने त डाटै बन्छ, उसको एउटा हिस्ट्री बन्छ। त्यस्तो मान्छेलाई आज ल कुलमान घिसिङलाई त्यहाँबाट हटाएर नेपाल आयल निगममा राखिदिउँ त, त्यो पनि नाफा लगाइदिन्छ।
हो।
बुझ्नुभयो नि कि कति घाटामा गएको।
यो तपाईँले जुन खालको भाष्य बोलिराख्नु भएको छ आम जनताको वितृष्णा हो। यदि भोलि राजा आएको खण्डमा कुलमान र बालेन शाहलाई राज संस्थाले अपनाउन सक्छ, सम्भावना देख्नुहुन्छ?
मैले तपाईँले फेरि हाइपोथेसिस कुरो गर्नुभयो होइन, मैले भने राज संस्थै आउन सक्दैन, यदि आइहाल्यो भन्ने कुरा त्यतिखेर त के हुन्छ के हुन्छ नि, आइहाल्यो भने त त्यत्तिकै त्यो त मैले त सहज ठान्दै ठान्दैन। हेर्नुहोस् यहाँ बरु भए त राजावादीहरूलाई के तिमीहरू राजा बन न, सक्छौ भने राजा भनेको प्रधानमन्त्री हो नि त, आफू प्रधानमन्त्री बन न, राष्ट्रपति बन न, राजा किन ल्याउने राजालाई?
हो।
यो ज्ञानेन्द्र पछिको पारखलाई मान्ने राजा। हेर्नुहोस् न, एउटा कस्तो भने ज्ञानेन्द्र भने त, ज्ञानेन्द्र शाह भने त बिजनेसम्यान हो के मेरो बुझाइमा त, ऊ व्यापारी हो।
हो।
एउटा व्यापारीलाई पनि तपाईँको बन न, बरु चाहिँ जनताको छोराहरू बन, तर राम्रो काम गर। केपी ओली जस्तै भ्रष्टाचार बनेर नबन, भ्रष्टाचार प्रचण्ड जस्तै गद्दार बन, गद्दार नेता नबन, प्रचण्ड गद्दार नेता हुन्, शेरबहादुर जस्तै नबन, यो भन्ने हो नि। अब हेर्नुहोस् त अहिले देशमा दुर्भाग्य, अब कति महिनापछि शेरबहादुर मन्त्री प्रधानमन्त्री बन्ने रे, बिचरा राल काट्ला कति, के बोल्ला जनताले, के बुझ्ला भन्नुहोस् न। राष्ट्र कहाँ के भइरहेछ, एउटा यातायातको लाइसेन्स दिन सकेको छैन राज्यले, राजा सलमलाउँदैन। यो त सामान्य लिन्छु क्या, म जस्तो मान्छेलाई त यति उत्तेजना भएको छ भने राजा त तैपनि म भइहाल्छु कि भने त्यति बोल्नु सामान्य कुरा हो। यसलाई मैले ठुलो अर्थ ल्याएको छैन। राजा आउने देशमा सम्भव छैन। राजा आउनलाई दुई तिनवटा कुरा, किन जनविद्रोह हुनु पर्यो, ठुलो जनविद्रोह भएर यहाँको मान्छेहरू हताहत भएर यिनीहरूले पनि छित्ते छोड्दैनन्। हेर्नुहोस् है। तर फेरि पनि केपी ओली, शेरबहादुर, प्रचण्ड खैर छ मैले देख्दिनँ है, यिनीहरूलाई त छोड्न पनि हुँदैन, देखाए पनि छैन मैले। म ग्यारेन्टी भन्दैछु प्रधानमन्त्री केपी ओली छ, जनताले अब छोड्नुहुन्न।
त तपाईँले यो भन्दै गर्दाखेरि यति बेला राजावादीहरूले राज संस्था जसरी पनि आउँछ, राज संस्थालाई हामी पुनर्स्थापना गरेर छाड्छौँ भनिरहेका छन्, तर तपाईँ भन्नुहुन्छ कुनै पनि हालतमा आउँदै आउँदैन, यो दिवा सपना हो भन्नुहुन्छ। यदि त्यसो हो भने राजावादीलाई केही सन्देश छ तपाईँ?
राजावादी युवाहरूलाई मैले अहिले त समेट्दै त तपाईँहरूलाई यदि राजावादी चाहिन्छ भने दुई तिनवटा काम गर्नुहोस्। अहिले भनेको जनमत सङ्ग्रह होइन, नेपालको कानुन त तपाईँ के गर्नु, निर्वाचनमा जानुहोस् र तपाईँले दुई तिहाई बहुमत ल्याएर राजा स्थापना गर्नुहोस्, तपाईँले मान्न पाउनुहुन्छ, बुझ्नुभयो नि के? अनि त्यसपछि भनेको कि विद्रोह गर्नुहोस्, त्यसले गर्दा देशमा अर्को हत्या हिंसा चाहिँ फेरि हुनसक्छ, त्यसको पनि जिम्मा लिनुहोस्। हो, अहिले हत्या हिंसा गर्नेवाला छैन। राष्ट्र चाहिँ कहाँ पुगेको छ भन्नु त, विश्व चाहिँ कहाँ पुगेको छ के? विश्व चाहिँ विकास र समृद्धिमा कम्पिटिसन छ। यहाँ चाहिँ कसलाई बनाउने भन्ने विषय कम्पिटिसन गर्ने हो। तर देशमा एकजना यस्तो मान्छे आउनुपर्छ, त्यो मान्छे हामी खोज्छौँ। आजसम्मका नेताहरूलाई सबलाई खोरमा हाल्न पर्नेवाला छ, सबलाई खोरमा हाल्नुपर्छ। हेर्नुहोस् तपाईँ, मैले किन भन्दैछु भने युवा नेताहरू पनि खतम भयो भने, बुझ्नुभयो नि कि?
यो
योगेश भट्टराईलाई मैले अहिले कुरो गरेँ नि, त्यत्रो चाहिँ मुकुमुलुकमा त्यत्रो आन्दोलन भएर चाहिँ त्यहाँको पहिचानवादीहरूले, त्यहाँको सांसद हो नि उनले त, ऊ सरकारवादी पनि हो होइन। कमसेकम अब आन्दोलन यसरी नगरौँ, हामी जनताको पक्षलाई होला नि त आन्दोलन त होइन। आज के भन्छ राज्य त झन् मुठभेड गरिदिने, हेर्नुहोस् त्यहाँ यस्तो खालको युवा नेताले बसेर कुटनीतिक राजनीतिक छलफल गर्नु पर्यो नि।
हो।
यहाँ भन्दा यो हुन्छ, नभन्दा यो हुन्छ, यहाँ छैन। एउटा चन्द्र ढकालसँग कमिसन पचाउनको लागि ल्याएन भने पत्याउनुहुन्छ तपाईँहरूले? यिनीहरू भनेको कति हुन्छ ठगेर खाऊ भन्न आँटेका। हेर्नुहोस् यहाँ, त्यस कारणले गर्दाखेरि यिनका त म त अचम्म के कुरा गरौँ नगरौँ जस्तो लाग्छ। यिनले गर्दाखेरि राजाहरू सलबलाए, हामी जस्तो मान्छेहरूले फेरि पनि तपाईँको होइन अलिकति अँध्यारोतिर हेर्न पर्ने जस्तो लाग्छ। तर हामी के भन्छौँ भने आम युवाहरूलाई सचेत रहनुहोस्, हामी यो देशका नागरिक हौँ। नागरिक भइसकेपछि ठुलो ठुलो हेरेर बस्ने होइन, बिग्रेको चिजलाई तपाईँ एमाले हिजो हुनुहुन्थ्यो होला, एमाले छोड्नु पर्यो, काङ्ग्रेस हिजो छोड्नु पर्यो, माओवादीहरूलाई छोड्नु पर्यो र नयाँ ढङ्गले एउटा जानपर्छ। बुझ्नु भने के राष्ट्रलाई अग्रगामी दिशामा लानुपर्छ, विकास र समृद्धिको दिशामा लानुपर्छ, भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ, बलात्कारीहरूलाई ठुलो चाहिँ कारवाही गर्नुपर्छ। अहिले यहाँ देशमा कानुनै के छ भन्नुहोस् न, मन्त्रीहरूलाई कानुन छैन, हेर्नुहोस्, जनतालाई कानुन छ। कमसेकम कुनै पनि पार्टीको मान्छेलाई दुईपल्टभन्दा प्रधानमन्त्री बन्न नपाउने, दुई कार्यकालभन्दा अध्यक्ष बन्न नपाउने कानुन बनाउन त बनाएको छ यिनले, किनभने आफू खानुपर्छ। हेर्नुहोस्, सामन्तवाद, राजा भन्दा नि सामन्तवाद केपी ओली, प्रचण्ड र शेरे हुन्। ल बुझ्नु भने के यिनको दिन यही तालले रह्यो भने र उ गर्यो भने छ्या छ्या भएर जानुपर्ने दिन आउन सक्छ। बेलामा बुद्धि पुगोस् भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले राजावादीको सन्दर्भमा चाहिँ राजा आउने अहिले सम्भव छैन। राजालाई पनि मैले के भन्छु भने उहाँलाई चाहिँ एउटा बुद्धिमती ढङ्गले आफ्नो व्यवसाय, एउटा परिवार पालेर राम्रोसँग बस्नुहोस्। देशको लागि माया तपाईँलाई मात्र होइन, हामीलाई पनि बढी छ। तपाईँले पनि के के गरेका छन् हामीले पनि सुनेका थियौँ होइन, अब यो धेरै कुरा हामीले सुनेका थियौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको राजावादीहरूलाई पनि मैले चाहिँ धेरै नसफलाउन भन्छु। त्यो जो राजतन्त्रवादीहरू भने उनीहरूले एउटा पार्टी खोलेर बसेको त पाइन्छ क्या, दुई तिहाई ल्याओस् सबै हुन्छ।
राजावादीहरू सडकमा एक हुल एकजना व्यक्तिको लागि लडिरहेका छन्। तपाईँको आफ्नो एउटा संस्था, तपाईँ आफै एक्लै भए पनि विदेशमा अलपत्र बसेर जो अलपत्र परेर बसेका चेलीहरू अर्थात् विभिन्न पीडितहरूलाई निकालिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको संस्थामा आबद्ध रहेर अर्थात् यसरी पीडितहरूलाई ल्याउनको लागि आग्रह गर्नुहुन्छ?
हामीले के भन्छौँ भने सबैभन्दा पहिला त यो देशमा कसैले पनि भ्रष्टाचार नगर्नुहोस्, सोझा साझा गाउँका जनताहरूलाई ठगेर बाहिर नलानुहोस्, बाहिर लैसकेपछि जे हो काम त्यसमा लगाइदिनुहोस्। यदि तपाईँले गलत गरेको छ भने सबै मेन पावरहरूले आफ्नो उसमा लिएर आउनुहोस्, हामी कसैलाई पनि छोड्नेवाला छैन। यो सबै गरेको राज्यको कारण हो, राज्य त यसै बेफल छ। त्यस कारणले मैले अन्तमा के भन्छु भने हामीले जे काम गर्नु छ इमान्दारीपूर्वक गरौँ है। हामी जतिको युवाले कसैलाई झुट बोलेर ठग्ने काम नगरौँ है, यति मात्रै भन्न चाहन्छु म।
यदि यो भिडियो राजावादीले हेरेका छन् भने, जो अलपत्र परेर बसेका छन् भने उहाँहरूले तपाईँको संस्थासँग कसरी सम्पर्क रहने, कसरी आबद्ध रहने, अर्थात् आफू नेपाल आउनको लागि कुन बाटो अपनाउने, कसरी?
ए राजावादी साथीहरूले मैले भने यो देशको नागरिक हुन्, राजावादी भयो भने मलाई केही फरक पर्दैन, काङ्ग्रेसै भयो भने केही फरक पर्दैन, एमाले भयो भने केही फरक पर्दैन, हामी सबैले लिएर आउँछौँ। हेर्नुहोस्, हामी चाहिँ नेपाली नागरिकको हिसाबले हेर्छौँ, कोही एमाले काङ्ग्रेस भनेर हेर्दैनौँ। हिजो यो सिकाएको काङ्ग्रेस एमाले हुन्, माओवादीले हुन्, तर हामी त्यो भन्दैनौँ। यो हाम्रो नेपाली नागरिक हो, यसलाई उद्धार गर्नुपर्छ, यसलाई जसरी पनि देशमा ल्याउनु पर्छ। र आफ्नो अहिले हेर्नुहोस् त रोइरहेको कति छन् यो देशमा, म भारी बोकेर पनि खाना पाउने भएँ, गिट्टी कुटेर भने पनि खान्छु, मकै पोलेर पनि खान्छु, त्यत्रो त आइरहेको छ नि हामीले ल्याएका महिलाहरू पुरुषहरूबाट होइन।
हो,
त्यस कारणले गर्दाखेरि जो भए पनि हामी उहाँहरूलाई उद्धार गर्छौँ, पार्टी भए पनि हेर्दैनौँ।
ठिक छ। विदेशमा अलपत्र पर्नुभएको कोही नागरिकले यो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँहरू नेपाल आउने बाटो खोज्दै हुनुहुन्छ भने यो संस्थासँग आबद्ध रहनुहोस्। अर्थात् जो संस्थाको अध्यक्ष संस्थापक पनि हुनुहुन्छ उहाँलाई सम्पर्क गरेर तपाईँहरू नेपाल आउने बाटो अपनाउन सक्नुहुन्छ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।